को लागि यहाँ चाहिँ हल्का सपिङ हुँदैछ साडीहरूको। यहाँ 100वटा छान्दाखेरि बल्ल एउटा हेर्दै हुनुहुन्छ। यो चाहिँ यो पनि फिक्सै छैन है। त्यही लग्ने लग्ने कुरा हुँदैछ, तर फेरि यही हो भन्दै फेरि आइसक्नु, अर्को निकालिसक्यो। आमा चङ्गिसक्नु भयो।
यो चाहिँ मेरो बिहेको लागि तयारी हुँदैछ यसरी। कस्तो लाग्दैछ त छोरीको बिहेको लागि?
एकदम खुसी, एकदम ह्याप्पी।
दुखी त छँदै छैन नि, होइन? उहिले गइसकेको छोरी।
उहिले होइन, उहिले गए पनि मेरो रीतिरिवाजबाट मेरो छोरीलाई दमाई बाजासँग अनुहार पठाउने मेरो ठुलो धोको हो। अब पुरा हुन आँट्यो, एकदम खुसी छु।
ह्याप्पी। यस्तै भइरहेछ है। गाइस, यहाँ चाहिँ साली भेनाको डिल हुँदैछ, पर्सि बिहेमा जुत्ता लुकाएर कति लिने कति दिने भनेर। अनि म चाहिँ यहाँ बिचमा उनीहरूको लागि भइदिनु पर्ने अरे। लु भन, तेरो के गर्छ अरे, कति चाहियो तँलाई?
5 हो नि त होइन? 5000।
5 प्लस 10, 10मा 15मा के गर्ने अरे तैँले?
यहाँदेखि मैले यस्तो काली भएको डढेको स्किन केयर किन्छु।
भेना चाहिएको चाहिँ कति अरे?
5000।
भेना एक्लै सालीलाई पनि त्यस्तो गर्नु भएन। कस्तो हप्सी।
5000ले खासै काली हुनुभएको छैन क्या, गोरो हुन्छ।
तेरो दिदीको अनुहार हेर यहाँ, अनि त्यसपछि भन।
अस्ति फेरि कति देखाएर जति लिनुहोस् त्यति भन्नुभएको छ नि त होला।
अनि त्यतिमा त फेरि मलाई पनि अलिअलि छोडिदिन्छस् कि भनेर।
छोड्दै त कति धेरै, त्यही पनि भोलिपल्ट त।
मेरो भाइ काम नलाग्ने, उसलाई गेम भयो भने भइहाल्यो, एउटा कुनामा बसेको छ, दिदीको बिहेमा आएको अरे। यता हेर त, यहाँ यहीँ छ आन्टी। ठिक छ। ल, ससुरालीमा आएर मेरो बुढा हाई भन्दैन न त मेरो भ्लगमा। ससुराली गजब हुन्छ होइन? यहाँ चाहिँ मेरो घर पछाडि चाहिँ यस्तो भइरहेछ। जेन्जी भाइहरू होइन तिमीहरू मेरो? तिमीहरू तोडफोड मात्रै गर्नु आउँछ कि बनाउनु? मेरो भाइहरू, या मेरो जेठा मामा, यहाँ अङ्कल, यहाँ हाम्रो जेठी माइजू। यो चाहिँ घर, मेरो घर पछाडि हो। यता मेरो घर अगाडि चाहिँ त्यहाँ डेकोरेसन यस्तो भइरहेछ। म तपाईँहरूलाई देखाउँछु है। यहाँ मेरो देमा मामा। औ आइपुग्नु भयो जेन्जीहरू त। अनि त यस्तो भइरहेछ। ल, यो मेरो भदैनीहरू के गर्नुभएको? खेल्नु भएको हो? यो मेरो नानी हाई भनिदिनुहोस् न, हाई भनिदिनुहोस् न, हाई भनिदेऊ न त भिडियोमा यहाँ। के यो मेरो भदै हेलो भन् यहाँ निनीको भिडियो यता हेरेर भन्। मेरो लोकन्ते होइन त भोलि।
रसबरी पनि सर्ट गर्छु तर।
रसबरी खाने। मेरो मम्मी चाहिँ थकान
त भएको छु म।
घरमा बिहे गर्ने तपाईँ रहर गर्नुभएको होइन?
म त होइन, म त छोराको पनि घरमै बिहे गर्ने।
प्यालेस पार्टी प्यालेसमा गरौँ न मम्मी, दुःख हुँदैन भनेको।
म त
हिँडेर होइन, होइन नानी? यहाँ टिकटक बन्छ नि यिनीहरू केटाकेटीहरू बस्नु।
ल है, मेरो साथीको बिहे साथीहरू, त्यहाँ हेर्नु हातभरि मेहेन्दी छ है साथी। म यहाँ खुसियाली यता फेरि मेहेन्दी बनाइदिने, यो 10,000को मेहेन्दी साथी हेर्नु। साथी 10,000को हेर्नु, तर 20,000 अझै यो ट्याक्स जोडेर है, नेपाली ट्याक्स। यता फेरि हाम्रो आन्टीले लगाइदिनु भएको छ, ए भाउजूले हाम्रो मोनालाई। आन्टी यता हेरिदिनुहोस् त, एकचोटि हेरिदिनुहोस्, एक साइड स्कार। आमामा ढल्यो है फेरि मान्छेहरू। यता यता मोना फेरि, ओ मेरी मोना आम्मो। ल तिम्रो 1000 सब्सक्राइबर बढ्यो है मोना।
अब नेक्स्ट यसकै बिहे हो।
हो बिहे, अनि साथी मेरो पालो त्यसपछि।
म छिटो नेपाल आउँछु नेक्स्ट भ्लगको लागि।
ल है साथीहरू, हाम्रो रुम हेरेर चाहिँ जज नगर्नु, Don't judge a book by its cover.
अब बिहेको घर यस्तै हो।
त्यही त।
तर बेहुली फेरि झललल परिरहेको छ साथी, फेरि टिलिक्क टल्केको चाहिँ हाम्रै बेहुली हो नि। आम्मो आम्मो, म पिठो भन्दा नि सेतो छ नि फेरि साथी, यो फोन अलिक उयो भएर ब्युटी क्याप्चर गर्नु नसकेको नि फेरि।
मैले बिहेको अघिल्लो रात मास्क लगाएको 2 घन्टाको लागि, यिनीहरूले हँसाएर हँसाएर मास्क लगाएको बेलामा। Guys, good night.
Good night.
Good night. बिहान 4 बजे हामी चाहिँ नुहाइधुवाइ गरेर लाग्यो होइन। हामी अब सर्जन आएर कहाँ छ यो? कता छ?
हाम्रो आजको ब्राइड यहाँ हेर्न सक्नुहुन्छ मेहेन्दी। ओ my God, उहाँको टुप्पी हेर्नु अरे। यहाँ हेर्न सक्नुहुन्छ मेहेन्दी। बेहुलीको रानी कति राम्रो है गाइस। ओ my God.
अन्त टुप्पी नगर्नु, टुप्पी न।
हामी चाहिँ यहाँ पूजा गर्न जाँदैछौँ। अगाडि मामाहरू गइसक्नु भएको छ, पछाडि चाहिँ दिदी र स्याङमा आउँदै हुन्छ। यहाँ अगाडि हाम्रो जेठे मामा र माइजू हुन्छ।
फुलको थुङ्गा चढाइदे।
पहिला गणेशलाई नानी।
अनि
गणेशलाई।
राम्रो होस्, सुब्बे फाब्बे होस् भगवान् भनेर उ गर्नु है।
अब चाहिँ हाम्रो यहाँ पूजाहरू सकियो।
मेरो बिहे यस्तो भइरहेछ गाइस, म नराम्रो देखिरहेको छु होला, don't mind me.
नराम्रो अरे ऊ, म त गाइस भनिदिनु त कति राम्रो देखिराख्नु भएको छ भनेर, अनि मात्र पत्याउनुहुन्छ। मैले भनेको त केही भ्यालु नै छैन यहाँनिर।
मेरो भदैनी ल, भाग्यमानी हुनु, ज्ञानी ज्ञानी हुनु, धेरै पढ्नु। ऊ नानी चाहिँ साथी नै तेरो?
रिता दिदीको छोरी।
ए, आन्टीको छोरी ल।
अब अनि नमस्ते त गरिदिनु पर्छ दिदीलाई।
यस्तो छ अहिलेको हालचाल चाहिँ। यहाँ खानाहरू रेडीहरू भइसक्यो। अनि अहिले जन्तीहरू आउँदै हुन्छ, सबैजना जन्ती पर्खिँदै हुनुहुन्छ।
गइयो है, जान आँट्यो अब बुढी लिन।
हाम्रो किराँत राईहरूको संस्कारमा चाहिँ कल्ले भेट भन्छ।
हजुर, कल्ले भेट,
त्यो बताउनु जरुरी छैन। तर अलिकति समयको 2-3 घन्टा लेट हुनुभयो, ढिलो हुनुभयो। अब यसमा अब सजाय दिउँ भने आफ्नै मान्छेहरू, होइन? अब अलिकति समय 2-2.5 घन्टा ढिलो भयो।
घुम्नुपर्छ खै, के गर्नुपर्छ?
उता दुई बहिनीले उता लगाउँदै गर्नु त बाबा।
जति जति है।
सँगसँगै गरिहाल्यो। म पनि पाइहालेँ।
बेहुलालाई टिका लगाएर पर्खिनु पर्यो।
आउनु यता।
होस् दाइ।
हल्का।
अनि यो ल्याउनु भयो यत्रो, होइन? अब हामी चाहिँ पुरा अहिले तर्सेर, उहाँहरू बोल्नुहुन्छ अहिले, म तर्सेर चाहिँ हामी अब एकदम भइराखेको छौँ। यो अलिअलि नाम लगाइदिए त हजुरले हुन्थ्यो। पात समेटेर चाहिँ विस्तार गरेर चाहिँ 7 दिन चाहिँ काटेर राम्रो होस् भन्ने हो। तर यसरी हामीले उहाँको चाहिँ हामीले सेक भएर खाने, उहाँको तर्फबाट एउटा हामीले धेरै लिए जस्तो हुन्छ कि फेरि। अनि
हजुरहरूले जिताएर जन्माएर हुर्काएर ठुल्ठुलो गरेको हामीले सृष्टि थामिदिने हजुरहरूको चेली हाम्रो बेहुला राजाले पाउँदा हामी बडो हर्षित। र यसमा मम्मी बुबा बाजे बोजू मामा माउली सबैलाई नै यसरी हामीले चाहिँ शिर राखिदिनु पर्ने हजुर। तर त्यसमा अन्जानमा हजुर हामीले सबै सङ्गोलमा ल्याएको छौँ हजुर।
यो नाम मात्रै बताउनुहोस् न
अब यो भन्न सकिएन।
सङ्गोलमा त भएन हजुर, सङ्गोलमा भयो अब यहाँ झगडा होला होइन, मेरो यति हो मेरो यति हुनुपर्ने भनेर झगडा हुँदैन। एउटा एउटा नाम लगाइदिनु भयो भने
मैले चाहिँ के भने यो नासिङ राईहरूको यति भातिनी रहेनछ, यति छोडेर छ भनेर चाहिँ नसोध्नु, धेरै रहेछ
थोरै रहेछ, थोरै रहेछ, थोरै रहेछ, सजिलो रहेछ नभन्नु होला।
तर मैले म गाछी भएको हुनाले दाजुभाइ छोराहरू सल्लाह गरेर यो एउटामा छ कृति भनेर हामीले यो राखेको।
ल दाजुभाइहरू होइन, मामा साथमा दिने नै त्यो रितमा चाहिँ पुगिसकेको छौँ। अब हामी यो बागदत्ता अथवा वचन दिने अब हजुरहरूले हाम्रो बुहारी, सरी, हजुरहरूको बुहारी हाम्रा नातिनी छोरीलाई चाहिँ हजुरले मन पराएर एक्सेप्ट गरेर लानुभएको होला होइन हजुर? त्यसो भए केही हाम्रो बिचमा होइन त्यहाँ जनता समाजको एउटा रोहबरमा चाहिँ एक दुईवटा होइन एउटा कसम जस्तै एउटा प्रतिज्ञा जस्तै गर्नु न त है हजुर। छोरी हाम्रो नातिनी
आकृति राई
नासिरिङ पाराली होइन, पाराली योङखामा योङखामालाई योङखामा आकृति राई हाम्रो नातिनी चाहिँ हाम्रो किराँत राई थुलुङ लाक्छ लाग्छ्यो लाग्छ्यो होइन, साम्यता छ लिङ्गिसी हरिता सरोज राईलाई दिउँ है त, दिउँ है त, ल एक दिउँ हामीले हजुर पायौँ। अब नाम थाहा छ।
पायौँ हजुर,
फेरि हाम्रो नासिरिङ पारालियाङ मामा आकृति नातिनीलाई हामीले हाम्रा ज्वाइँ
तपाईँहरूले थाहा रुमाल ल्याउनु भएको छ
सरोज राईलाई दुई दियौँ।
तपाईँले पायौँ भन्नुभयो।
ल फेरि हाम्रो नासिरिङ पाराली याङखामा आकृति हाम्रो नातिनीलाई हाम्रो सरोज ज्वाइँलाई तिन दियौँ, तिन दियौँ, तिन दियौँ है।
ज्वाइँले पनि हुँदैन, छोरा नातिले मात्रै
ल यता बाजे,
बाजेलाई अलग्गै
बाजे, ल तपाईँको ससुरा बाजे, ल उता काका
अब काकालाई अनि यता बाजेहरूलाई फेरि यता बाजे, माउली बाजे, माउली बोजू सबै चिनाउनु।
खोइ बुहारी, ल उता
नानी बढी आउनुभयो।
त्यो लिँदै लिँदै गर्नुपर्छ। खोइ रुमाल।
यतापट्टि बाजे, नातिनी यता आऊ। अब यता आऊ, यता आऊ, तिमी यता आऊ, माउली बाजेलाई। अब यता चाहिँ गाउँको बडा बाउ ससुरा पर्छ कि के के पर्छ त्यही साइनोले कलियाहरूलाई पनि ढोक्दै जाने।
के हो एकदम हाम्रो ठुलो साइनो चाहिँ के हुन्छ अरे सम्धि सम्धि, अब सम्धि सम्धि पनि यसो चिनापट्टि गरौँ न है हजुर। त्यो यसो बेहुलालाई पहिराउने यसो दिने चलन पनि छ, त्यो पछाडि गर्नु है हजुर सल्लाहले। ल
म चाहिँ बाजे सम्झेँ है हजुर।
बाजे सम्झे, म चाहिँ जय सम्धिनी, ल सम्धिनी, सम्धिनी, ल ल सम्धिनी।
एक सम्धिनी। दुई सम्धिनी।
अब जुवाइँ युके भयो, फेरि पेमेन्ट चाहिँ तपाईँहरूको हुन्थ्यो नि। ल अब ल बेहुला हाम्रो जुवाइँ पहिरिनुहोस् त।
है। अब
उता एउटा कोठा त्यहाँ छोडिदिएर सबै।
मजा भइरहन्छ कति ल भन्ने त अलिक छिटो ल्याइदिनु त। जुत्ता जस्तै हो।
किडन्याप होला नि, किडन्याप होला भरे
हामी लाँदैनौँ।
काम थालिसक्यो। रुनु मन लागेन, रुन्न अलिअलि त। छोरी त्यत्रो टाढा जाँदै हुनुहुन्छ। खै हेर्नु है भिडियो, यहाँ हेर्नु है दिदी। खै रुक, खै रुक, खै रुक। बिचरा दाइको। मलाई त साह्रै लाज लाग्यो। म त भ्याएन नि। आइरहनुहुन्छ पर्सि। ए, नसम्झाउनु न मलाई।
हिँड्दै जाने ल, हिँड्दै जाने ल।
यसो मेरो भिडियो।
फोन अनि आइसक्यो, कहाँ फोन दिनेको?
कसले मलाई बोलाएको?
सोलु।
तपाईँको घर?
घर। ओ नानी, नानी यता हेर न। मजा आउँदैछ गाउँमा। तल आदि झन् गाउँघर।
कुल देवता कुल पित्रको आशीर्वाद अनि मामा माउली कुरीमा र सबैको आशीर्वादले होइन, अब बिहे सम्पन्न भएको छ। यसमा खुसी मान्नुपर्छ। धेरै धेरै आशीर्वाद छ तिमीहरूको दुवैजनाको यो दाम्पत्य जीवन अत्यन्तै सफल रहोस्। त्यति भए त पुग्यो होइन, सक्सेसफुल रहोस्। शुभकामना छ, आशीर्वाद छ। तिमीहरूको यो दाम्पत्य जीवन अत्यन्तै सफल हुनुपर्छ है, धेरै सफल हुनुपर्छ। यो एउटा रथको दुईटा पाङ्ग्रा भन्छ नि, मजाले गुड्नुपर्छ। गुड्नु भनेको सफल हुनुपर्छ। दुवैजना खुसी भएर लाइफ सञ्चालन गर्ने। युकेमा अब लक्ष्मी पूजा गर्दाखेरि चाहिँ राख्नुपर्छ फेरि यो पैसा।
सानो बस्दैन नि त त्यसो भए।
कुरो त्यस्तो
थाहा थियो मलाई।
होइन, यो के काम गर्छ त युकेमा यसले, होइन? It doesn't work anything.
ठिक हो,
But it has something. ल के भन्ने?
दाम्पत्य जीवन चाहिँ सुखमय शान्तिमय बितोस्, सन्तोषमय बितोस्। आशीर्वाद अरू जान्दिनँ। सुखमय शान्तिमय होस्, जहिले पनि अब हर समय सरसल्लाह मिलाएर एकदम उस गर्नु ल। अनि सहज अनि राम्रो अनि उस गर्नु ल।
म त यस्तो गाह्रो लागेर अस्ति आउँदाखेरि बाटोमा।
हुन्छ बोजू, हुन्छ।
नातिनी बुहारी। आमा आँसु झार्नु नलगाउनु। धेरै बाजे बोजूको त बोक्नु सक्दैन होला।
ल होइन, ठिक छ, ठिक छ। बुङमा कोङ्गा बाजे,
बुङ्गाका
बुङमा कोङ्गा।
त्यो त
आशीर्वाद भनेको त एक ठाउँमा भए पनि लिनै पर्छ के। जे चिताएको त्यो पुगोस् होइन, पुग्नुपर्छ। हाम्रो आशीर्वाद भुइँ नझरोस्, पाँच पाण्डवको बाउ आमा हुनु पर्यो है।
हुन्छ, हुन्छ।
हाम्रो आशीर्वादले जे चितायो त्यो चाहिँ पुग्नुपर्छ है। नातिनी मेरो हातले नभ्याएको, जे चितायो त्यो पुग्नुपर्छ। बाजे बोजूको आशीर्वाद थाप्ने अनि पाँच पाण्डवको आमा बाउ हुनु ल। अनि आशीर्वाद चाहिँ भुइँ नझरोस् है। खुसी लागेर अब म त तल बसेको मान्छे पो आइपो पुगेँ है। है ल।
हुन्छ बोजू।
आशीर्वाद चाहिँ भुइँमा नझरोस्, पट्टा शिरमै बसोस्।